कतिपय भन्नुहुन्छ फेरि माछा मासु खाएन भने कमजोर भइन्छ। मलाई कमजोर देख्नु भएको छ, म खान्न। विश्वका ठुला ठुला वैज्ञानिकहरू शाकाहारी छन्, शाकाहारी हुँदै गएका छन्। विश्वका ठुला ठुला सन्त महात्माहरू सबै शाकाहारी छन्। विश्वका ठुला ठुला नेताहरू, विश्व प्रसिद्ध नेताहरू, नाम नलिउँ फेरि राजनीतिकरण होला, फलानाको गुणगान गायो भन्नु होला, कुरा काट्न लागिहाल्छ। विश्वका विश्व प्रसिद्ध नेताहरू शाकाहारी छन्, मदिरा सेवन गर्दैनन्। नरेन्द्र मोदीजीले अहिले राम मन्दिरको उद्घाटन गर्नुभयो, 11 दिनसम्म उहाँले अन्न खानु भएन। नेता भएर भनेको होइन, त्यस्तो सन्त 11 दिनसम्म उहाँले निराहार गरेर, साधु सन्तले 3 दिन निराहार रहनुपर्छ। देश विदेश यात्रा गर्नु हुँदैन, बाहिर जानु हुँदैन, बाहिर अशुद्ध सङ्गतको गलत सङ्गत हुनसक्छ बाहिर जाँदा। उहाँ 11 दिनसम्म विदेश पनि जानु भएन। सात्विकताको प्रभाव हेर्नुहोस्, विश्वमा कति ठुलो प्रभाव छ। त्यसैले हाम्रो भगवानप्रतिको आस्था, भगवानप्रतिको श्रद्धा, भगवानप्रतिको निष्ठा सधैँ यस्तै रहोस्, लागिरहोस् भगवानमा मन भन्नको लागि हामी सात्विक बन्नुपर्छ। माछा मासु नखाएर मान्छे कमजोर हुँदैन। हजुर छोड्नु त हुन्न मैले यति भनेर, मलाई त्यो पनि थाहा छ, तर पनि मेरो भन्ने कर्तव्य हो। माछा मासु नखाने मान्छे कमजोर हुँदैन कहिले पनि। माछा मासु नखाने मान्छे माछा मासु खाने मान्छेभन्दा रोगी कम हुन्छ। मान्छे सबै रोगी हुन्छन्, त्यस्तै प्रकारले पशु पनि रोगी हुन्छन्। पशुमा जो बिरामी हुन्छ, खसी बाख्राहरू हामीले जे खान्छौँ त्यसमा पनि बिरामी हुन्छ, त्यो बिरामी हामीभित्र आउँछ, उसको गुण पनि आउँछ, फेरि उसको स्वभाव पनि आउँछ। जुन पशुलाई हामीले खान्छौँ त्यसको स्वभाव पनि आउँछ। त्यसैले हाम्रा ऋषिमुनिहरूले, हाम्रा शास्त्र पद्धतिहरूले शुद्ध भोजन, सात्विक भोजनलाई जोड दिएका छन्। व्रतको दिन मात्र खानुहुन्न होइन, सधैँ नखाए राम्रो। बाघ मांसाहारी प्राणी हो, उसका तिखा दाँत हुन्छन्। यदि माछा मासु खाँदैमा कोही शक्तिशाली हुन्छ भन्नुहुन्छ भने घोडा माछा मासु खान्छ? घोडा शाकाहारी प्राणी हो। भैँसीले मासु खान्छ? शाकाहारी प्राणी हो। हात्तीले मासु खान्छ? हात्ती शाकाहारी प्राणी हो। अरू गोरु, बैल, बैलले मासु खान्छ? बैल शाकाहारी प्राणी हो। अनि हामीलाई तागत चाहिएको छ मासु खानको लागि, हामी कमजोर भइन्छ भन्छौँ। बलि प्रथाको कुरा आउँछ, पहाडतिर देवी देवतालाई बलि दिने चलन छ। भगवान वेदव्यास बलिको विरोधी म होइन, बलि प्रथा छ, शास्त्रमा पनि छ। केवल पशु बलि मात्र होइन, नरबलिको कुरा छ। अस्ति कथा आयो, गोहराज भेल्ल राजाका सिपाहीहरूले जड भरतलाई बलि दिनको लागि भद्रकाली मन्दिरमा लगे। उसले भाकल गरेको थियो, मेरो घरमा छोरा जन्मियो भने मैले नरबलि दिनेछु, नरबलि मान्छेलाई काट्नेछु। विधान त नरबलिको पनि छ त, अनि के हामीले मान्छेलाई खोजेर काट्ने त बलि दिनको लागि? बलि निकुम्भला देवीको उपासना गर्दा रावणका छोरा मेघनादले निकुम्भला देवीलाई बलि दिएका थिए। बलिको परम्परा शास्त्रमा लेखेको चाहिँ छ, कालान्तरमा भयो लेखियो, त्यो पुराण भयो। तर राम्रो के नराम्रो के, भगवान वेदव्यास महाभारतमा भन्नुहुन्छ, सुरा मत्स्या पशुर मांसम द्विजातीनां बलिस्तथा धूर्तै प्रवर्तितम यज्ञे नहि वेदेषु कश्चन। महाभारत शान्ति पर्व भगवान वेदव्यास भन्नुहुन्छ, सुरा, सुरा भनेको मदिरा, मत्स्या भनेको माछा, सुरा मत्स्या पशुर मांसम पशुको मांस, पशुको मासु, सुरा मत्स्या पशुर मांसम द्विजातीनाम बलिस्तथा, द्विजातिहरूको बलि, द्विजातिहरूले दिने बलि। धूर्तै प्रवर्तितम यज्ञ, धूर्तहरूले यज्ञमा प्रवर्तन गरेका हुन्। नहि वेदेषु कश्चन, वेदमा छैन, वेदमा बलि प्रथा छैन, तर परम्परामा चाहिँ बलि प्रथाहरू चले। म पनि कालीको भक्त हुँ, मैले बलि दिन्न। काली माता मदेखि रिसाउनु भएको छैन क्यारे? काली माता मदेखि एकदम खुसी हुनुहुन्छ, चकाचक आशीर्वाद दिनुभएको छ काली माताले मलाई। म काली माताको भक्त हुँ, काली मातालाई मैले बलि कहिले चढाउँदिनँ। बलि भनेको के हो? बलिदान। हामीभित्र भएका दुर्गुण, अभिमान, घमण्ड, अहंकार,